नमस्ते, फेरि पनि स्वागत छ एलएन भ्लग युट्युब च्यानलमा। उही तपाईहरुकै अमृत मानको। आज चाहिँ स्पेसली शनिबारको दिन भयो। भिडियो चाहिँ नर्मलै हुनेछ, त्यस्तो खासै त्यस्तो के पनि हुने छैन। दिनचर्याहरू, काम विषयको यताउति घरमा के कसरी बितेर दिनचर्याहरू कटिरहेछ, म तपाईहरुको सामु यो भिडियो लिएर आएको छु। म तपाईहरुलाई फेरि भेट्ने छु है त। ल, हाम्रो कामको स्थिति चाहिँ अहिले यतिसम्म गएको छ है त। यो काम चाहिँ लगभग अब यसमा डाइस राख्नु बाँकी छ अनि कलेट राख्नु बाँकी हुन्छ। यहाँ अहिले बाहिर घरको काम भइरहेको भएर त्यहाँनिर चाहिँ पुरा डिस्टर्ब साउन्ड आइरहेको छ। यो के काम गरिरहेको छ। यो चाहिँ स्टोन राख्ने कलेटको लागि अहिले रेडी हुँदैछ भने यहाँनिर चाहिँ पाता मुन्तिर पाता लगाएर अहिले चाहिँ यो मुन्तिरको पाताहरू चाहिँ लगाएर सेतिसक्यो। स्पेसली आज शनिबारको दिन पनि पर्यो। आज शनिबार चाहिँ अब त्यही हो, दिनभरि काम चाहिँ हुँदैन। यो खाना नखाउन्जेलसम्म चाहिँ काम गर्ने गरेको छ। खाना खाइसकेपछि अनि यो कामलाई स्थगित गरेर अनि भोलि बिहानदेखि गरिन्छ। ओ आतिफ बाहिर जान लागिरहेको रहेछ। ल, कहाँ जान ला? बहिनीका? ए ल ल ल। यो हाम्रो फुलको बोटमा चाहिँ अहिले 2-4 दिन पानी नपर्या भएर पुरा खङ्ग्रङ्ग भएर सुकिरहेछ। यो अम्बाको पातहरू नि टोटलै सुकिरहेछ भने कागतीको बोटमा चाहिँ कागतीको दाना चाहिँ नलागेको होइन, लागेको थियो, तर कमिलाहरू परेर पुरा यो कागतीको बोटमा चाहिँ दाना लाग्न पाएन। अम्बाको बोट चाहिँ पुरै एकदम पात सुक्खा भइरहेछ। त्यही हो, आज शनिबारको दिनमा त्यही अब घरमा बसिन्छ। अब आधा दिन चाहिँ बिहान 12 बजीसम्म काम गरियो। काम गरेपछि अब दिनभरि आज घरतिरै आराम गरिन्छ, नुहाइधुवाइ गरिन्छ। अहिले चाहिँ बुद्धिबहादुर चाहिँ काम गरिरहेछन्। बुद्धिबहादुर खाना खान चाहिँ गएको छैनन्। बुद्धिबहादुरले मेसिनमा घोटिरहेछन् भने म चाहिँ अहिले खाना खान आइपुगेको छु। ल लिएर ल, आज शर्मिलाले चाहिँ घरमा चाहिँ एकदम हाम्रो सामान्य तरकारी आउन, हाम्रो घरमा चाहिँ एकदमै सामान्य तरकारी चाहिँ बनेको छ आज। यहाँ चाहिँ आज हाम्रो घरमा चाहिँ एकदम नर्मल तरकारी छ है। यो आलु र बोडी, लामो तने बोडी भन्छ। अनि यहाँ चाहिँ नेवारी छोइला, अनि यहाँ गोलमेडाको अचार, एकदम सामान्य तरकारी छ। अञ्जलीहरू चाहिँ बाबु र अञ्जली चाहिँ यहाँनिर खाना खान बसिरहेछौँ, दुईजना मात्रै खाना खानलाई। यहाँनिर शर्मिलाको लागि शर्मिलाले यहाँनिर यो नेवारी छोइला भइहाल्यो।
होटलबाट किनेर ल्याएको। यहाँ चाहिँ आलु र बोडी, तने बोडी। शर्मिला चाहिँ खाना खान लागिरहेको छिन्। अब आज शनिबारको दिनमा चाहिँ खासै मासु ल्याएन, किनभने हामी दुईजना मात्रै थियौँ, दुईजनालाई छोइला किनेर ल्याए पनि पुग्छ भनेर चाहिँ त्यही हो। हिजो म शुक्रबारको दिनमा चाहिँ फुपूको घरमा गएको थिएँ। फुपूको छोरा मेरो प्रकाश दाई चाहिँ बित्नु भएको थियो। त्यही भएर मैले अहिले भिडियोहरू त्यति बनाउन पाइरहेको छैन, किनभने फुपूको छोरो बितेको कारणले चाहिँ अहिले थोरै एउटा शोक मनाएर भनौँ न, शोक लागिरहेछ हाम्रो घरमा चाहिँ, या अर्थात् सबैलाई चाहिँ शोक लागिरहेछ। त्यही भएर अब हामीलाई खासै जुठो चाहिँ बार्न पर्दैन हाम्रो लागि चाहिँ, किनभने फुपूको छोरा हो प्रकाश दाई भन्ने बाँसडोलको। उहाँको चाहिँ अचानक एउटा कस्तो भने पेनेस भन्ने एउटा डक्टरले चाहिँ त्यही पेनेस भएको भन्ने चाहिँ कुरा गर्नुभएको थियो। त्यो चाहिँ सेकेन्ड हार्ट अट्याक जस्तै होला सायद जहाँसम्म लाग्छ। त्यही भएर फुपूको छोरा बित्नु भएको भएर म चाहिँ हिजो बाँसडोल गएको थिएँ। बाँसडोल भने चाहिँ हाम्रो चाहिँ यो बनेपाबाट चाहिँ दाहिने साइडबाट चाहिँ अलिकति माथि जानुपर्छ। अनि त्यही भएर मैले अचेल भिडियो खासै बनाउन नि पाइरहेको छैन। हुन त अब हाम्रो त्यो जुन हाम्रो टिम एउटा राजेन्द्र, म, अनि त्यहाँपछि विजय भाइ सबैजना मिलेर चाहिँ एउटा सिक्री हराएको ड्रामा मुभी चाहिँ बनाइरहेको थियौँ। त्यसको सेकेन्ड पार्ट चाहिँ अझै हामीले पुरा भइसकेको छैन, त्यसलाई निकाल्न चाहिँ थोरै अझै बाँकी नै छ। त्यही भएर मलाई घरमा अलिकति शोक पनि परेको छ। त्यही भएर मैले खासै अचेल निरन्तर भिडियो बनाउन सकिरहेको छैन। त्यसको लागि सबै दर्शक सामुमा चाहिँ म क्षमा प्रार्थी छु। फेरि म तपाईँहरूको सामु अर्को नयाँ नयाँ भिडियोहरू र छिटोभन्दा छिटो लिएर फेरि म लिएर आउने छु। र अनि भन्नुपर्दा चाहिँ जुन सिक्री हराएको भिडियो, त्यो सिक्री भेटिन्छ भेटिँदैन, म तपाईँहरूलाई यो छिटोभन्दा छिटो अर्को भिडियोमा लिएर आउने छु। त्यही हो। अब दिनचर्या चाहिँ अब दिन बिहानभरि हामीले काम गऱ्यौँ। हिजो मैले बिहानभरि काम गरेर चाहिँ म उता बाँसडोल गएको थिएँ। अहिले राम्रोसँग काम पनि गर्न पाइरहेको छैन मैले। अब म तपाईँहरूको सामु फेरि अर्को के कस्तो हुन्छ म तपाईँहरूलाई बाँकी जानकारी दिँदै जानेछु है त। मासु ल्याउने मुड त अब मासु भनेपछि त खाइ नै रहेको हो मासुको भिडियो। अनि यहाँ चाहिँ नेवारी छोइला ल्याएको छ। हाम्रो यहाँनिर चाहिँ नेवारी छोइला पाउँछ, सस्तो पनि, सस्तोमा नि दिन्छ यहाँ नेवारी छोइला। लौ त अब खाना खाएको भिडियो मैले निकै दिनपछि ल्याएको थिएँ। त्यही हो, अब म खाना खान सुरु गरेँ है त। कहिले कहिले नर्मली तरकारीहरू पनि निकै मिठो हुन्छ। अहिले तरकारीको भाउ छोइ नसक्दो छ, जे चिज पनि लास्टै महँगो छ। यो हरियो परियो तरकारीहरू खानु सट्टा मासु नै किन्ने पुग्छ। कहिले कहिले मासु मात्रै खाँदा नि मजा आउँदैन। आज हाम्रो घरमा चाहिँ एकदम नर्मल तरकारी, अर्थात् आलु, बोडी, यताउति खासर खुसुक सबै चिज मिक्स गरेको छ। एनिन बाबु भयो भने रमाइलो नि गरिदिन्छ, हैरान पनि पार्छ, दुःख पनि दिन्छ, तर घर शून्य पनि बनाइदिन्छ। अब ऊ आज भोलि स्कुल भ्याउने गरेर त आउन त पर्छ। उनीहरू चाहिँ गोदावरी गएको छन्, अञ्जली र बाबु चाहिँ हिजो बिहान भनौँ न खानासाना खाएर गएको छन्। अञ्जलीहरू चाहिँ उता गए, म चाहिँ बनेपा बासटोल गएको थिएँ। त्यही हो। केमा? अचारमा ठिकै छ त। आज हिजोको दिन चाहिँ राम्रैसँग घाम लागेको थियो, फेरि बिहानभरि अहिले चाहिँ बिहानभरि घाम लागेको थियो भने अहिले चाहिँ धुम्म भएर एकदम बादलले ढाकिसकेको छ। पानी पर्ने हो कि होइन खै थाहा चाहिँ छैन। हाम्रो यहाँ स्वयम्भू ढिमेलोमा चाहिँ छोइला चाहिँ त्यहाँनिर सस्तो पनि दिन्छ, राम्रो नै दिन्छ, तर असाध्यै राम्रो। छोइलाको कलर देख्दा नि बडो खाउँ खाउँ लाग्दो छ त्यहाँको छोइला चाहिँ। पहिला पहिला चाहिँ अञ्जली विदेशमै हुँदाखेरि बाबुले अलिकति दुःख दिन्थ्यो, हाम्रो एनिन बाबुले। अनि उसले चाहिँ प्रत्येक शनिबारै हामीले घुमाउनु पर्थ्यो, कहिले चोबार, कहिले किर्तिपुर डाँडा, कहिले कता कहिले कता भनेर डुलाउनु पर्थ्यो। अहिले मम्मी चाहिँ आएदेखि उसले खासै दुःख दिएको छैन र अहिले बाहिरी भिडियोहरू मैले पनि त्यति बनाउन किनभने पाइरहेको छैन। अब दसैँको चटारो अब दसैँ नजिक नजिक आइसकेको छ। मेरो यो सामान 500 पिस सामान छ, त्यो सामान अब मैले छिटो छिटो सिद्धाउनु पर्ने हुन्छ। त्यही भएर मैले कतै निस्किन नि पाइरहेको छैन अचेल चाहिँ, नत्र भने त शनिबार बाबुली गरेर नि हामीले कतै न कतै चाहिँ घुमाउन लगिरहन चाहिँ पर्ने हुन्थ्यो। देख्नलाई नपत्याउनु त, तर पिरो रहेछ। छोइला भात अचार सब एकै ठाउँमा मोलिदिएको छु म। मेरो त यस्तै हो खाने तरिका चाहिँ। भात पुरै रातै भइसक्यो, छोइला पनि यसैमा छ, अचार पनि यसैमा छ, सब चिज एकै ठाउँमा मोलेर खाँदैछु म।
जुन जति अघिल्लो भिडियोमा तपाईँहरूले जति माया देखाइदिनु भएको छ, आशा गर्छु यो भिडियोमा पनि तपाईँहरूले त्यति नै माया देखाइदिनुहुन्छ भनी आशा राखेको छु मैले। निकै पिरो भयो खोर्सानी चपाउन, चपाएको सरी नै भयो आज त, लास्टै पिरो। लौ त अब खाना खाएर सिधै। लौ त यही थियो आजको भिडियो, राम्रो नराम्रो जे जति छ यही थियो आजको भिडियो। शनिबार अब घरमै बसेर मनाएको छु, मनाइयो, कामसाम बिहानभरि गरियो। जहाँसम्म लाग्छ तपाईँहरूले अवश्य मन पराइदिनुहुन्छ। भिडियो खासै त्यस्तो केही थिएन, ऱ्यान्डम भिडियो थियो। तपाईँहरूले जो जति नयाँ हुनुहुन्छ मेरो च्यानललाई प्लिज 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 सब्सक्राइब गरिदिनु होला। पुरानो हुनुहुन्छ भने कमेन्ट्सहरू गरिदिनु होला, भिडियोहरूलाई मन पराइदिनु हुने छ भने आशा गर्दै यो भिडियोबाट म छुट्टिन चाहन्छु। फेरि तपाईँहरूको सामु छिटोभन्दा छिटो अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि ल त बाई बाई। सबैजना सकुशल रहन चाहिँ नबिर्सिनु है त।